दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राजनीतिक विश्लेषक, नेपालको राजनीतिलाई नजिकबाट मध्यनजर गरेर व्याख्या विश्लेषण गर्ने डाक्टर राजेन्द्र चापागाईसँग आजको संवाद गर्नेछौँ। आजको संवादमा सदनमा पछिल्लो समय सांसदहरूकै रुचि देखिँदैन। हेर्दाखेरि नगण्य रूपमा चाहिँ सांसदहरू चाहिँ सदनमा पुग्छन्। हिजो पनि त्यही परिदृश्य देखियो, अर्थात् बिहिबारको सदनमा पनि प्रधानमन्त्री उपस्थित भएको छैन, सदनमा पनि खल्लो खल्लो देखिन्थ्यो। भन्नै पर्दाखेरि सांसदको उपस्थिति देखिएन प्रधानमन्त्री जवाब दिँदाखेरि। अब यो संसदको अवस्था यस्तो किन भइरहेको छ त? किन रुचि घट्यो त संसदमा? आज हामी यो पाटोमा संवाद गर्नेछौँ। संसदमा भरिभराउ भइहाले पनि दोहोरी मात्रै चल्छ। जनताको आम मुद्दामा केन्द्रित भन्दा पनि एकले अर्कालाई आक्षेप लाउने पाटो मात्रै बहस भएको देखिन्छ। त्यसैगरी आज हामी राजदूतको बारेमा पनि संवाद गर्नेछौँ। 11 राजदूत नियुक्तिको लागि एमालेको भागमा 8वटा परेका छन् भने त्यसैगरी राजसभाको भागमा 2टा परेका छन् र माओवादीको भागमा एउटा। यताकता माओवादी प्लानमा परेको कि भन्ने पनि संवाद चलिरहेको छ। यो सत्य हो। आज हामी यो पाटोमा संवाद गर्छौँ। त्यसैगरी राजदूतलाई किन फर्काइयो, कारण के र किन फेरि नियुक्ति हुँदैछन्, त्यसको जवाब आम जनताले बुझ्न पाउने कि नपाउने, यो पाटोमा केही संवाद गर्छौँ। गिरिबन्धु टी स्टेटकै बारेमा फेरि पनि चाहिँ कटाक्ष सुरु भएको छ। एमाले अध्यक्षले भन्नुभएको छ कि मलाई प्रमाण गरेर देखाउनुहोस्, दाबी गरेर देखाउनुहोस्। अनि काङ्ग्रेस महामन्त्री शर्माले भन्नुभएको छ छानबिन समिति बनाऊ। अब यो विषयमा दोहोरी चलाइराख्ने हो कि अनुसन्धान गर्ने हो, जसोसुकै होस्, अनि यो विषयमा किन दोहोरी चल्छ त? त्यसैगरी सहकारी प्रकरणमा आम जनताले कहिले न्याय पाउने त? विशेष समिति पनि बनेको छ, तर केन्द्रले हेर्ने कि प्रदेशले हेर्ने कि स्थानीय तहले अनुसन्धान गर्ने भन्ने पाटोमा चाहिँ यो समिति अल्झिरहेको छ। यसको निकास के हो? जनताले कसरी न्याय पाउने त? विशेष विषय हुनुपर्थ्यो, जनताले न्याय पाउनुपर्ने। आज हामी केही पाटोमा संवाद गर्छौँ। अनि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् राजनीति विश्लेषक प्राध्यापक डाक्टर राजेन्द्र चापागाईले जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब संवाद जोडौँ, बिहिबारको संसदबाटै संवाद सुरुवात गरौँ। कहिलेकाहीँ चाहिँ प्रश्न कहाँनिर उठ्थ्यो भने प्रधानमन्त्री स्वयं चाहिँ उपस्थित हुनु भएन भन्ने प्रश्न उठ्थ्यो। हिजो उपस्थित हुनुभयो तर सांसद उपस्थित भएन। यो समस्या किन आउँदैछ?
यो बद्ध मजाक भयो। सांसदहरू जनताको आवाज बोकेर गएका छन्। सांसदहरू, मन्त्रीहरू कार्यकारी रूपमा यो देशको लागि देशलाई कता बढाउने, जनतालाई कता लिड गर्ने भनेर कार्यकारी पद लिएका मन्त्रीहरू, उपप्रधानमन्त्रीहरू नै हिजो संसदमा देखिएनन्। प्रधानमन्त्रीले बोल्दाखेरि प्रतिपक्ष र सत्तापक्षका सम्पूर्ण सांसदहरू उपस्थित हुने प्रचलन हो, त्यो नियम पनि हो। प्रधानमन्त्रीले कहिले कहिले आदेश पनि दिन सक्छ, प्रधानमन्त्रीले कहिले कहिले परिवर्तनका कुरा पनि सुनाउन सक्छ, प्रधानमन्त्रीले कहिले कहिले देशमा, कहिले कहिले भन्दा पनि देशमा भइरहेका वस्तुस्थितिको यथार्थ बोध पनि दिने गरेको, किनकि वेस्टमिनिस्टर प्रणालीमा प्रधानमन्त्री पावरफुल हो, शक्तिशाली हो, आधिकारिक हो, उसका शब्दहरू नै आधिकारिक मान्ने गरिन्छ। प्रधानमन्त्री बोल्दाखेरि प्रतिपक्ष र सत्तापक्षका सांसदहरू, मन्त्रीहरू सबै उपस्थित हुनुपर्नेमा प्रधानमन्त्री बोल्दाखेरि हिजो उहाँले भारतको भ्रमणका बारेमा, राष्ट्रपतिको चाहिँ जर्मनतिरको भ्रमणको बारेमा र केही राष्ट्रिय सवालका बारेमा उहाँले केही कुराहरू संसदमा जानकारी दिन खोजिरहनु भएको थियो। तर संसदमा पूर्व प्रधानमन्त्रीहरू पनि छैनन्,
सुनिदिने सांसदहरू पनि छैनन्।
सांसद र उहाँकै आफ्नै क्याबिनेटका उप प्रधानमन्त्री पनि छैनन्, आफ्नै क्याबिनेटका मन्त्रीहरू पनि छैनन्। त्यसपछि उहाँ आफै बाध्य भएर बोल्नै पनि पर्यो हिजो त। र उहाँले एउटा कुरा भने सही भन्नुभयो, अमुक प्रधानमन्त्रीलाई अवमूल्यन गरिएको त होइन होला भन्नुभयो। यो अवमूल्यनै हो, उहाँले त्यो फिल चाहिँ गर्नुपर्छ, यो अवमूल्यनै हो।
त्यसो यो जानी जानी गरिएको हो हिजो।
प्रधानमन्त्रीले भारत भ्रमण गएर आएर नयाँ कुरो केही बोल्छन् भन्ने आशा नै कसैलाई भएन। नयाँ कुरो उहाँ बोल्नु पनि हुन्न।
भारत जानुभयो र भारत भ्रमण गरेर आइसकेपछि यो देशका प्रधानमन्त्रीहरूले संसदलाई गर्ने सम्बोधनको मूल अंश भनेको नेपाल र भारतको सम्बन्ध थप उचाइमा पुगेको छ। यी त यही रिपिटेसन, यही रेटोरिक नै हो,
यसको आधार त हुनु पर्यो नि त भन्दाखेरि त।
होइन? थप उचाइमा पुगेको छ। आधार के गइयो, आइयो, स्वागत गरे, कता कतै कोही कोही नाचिदिए अनि आइयो, त्यो थप उचाइमा त पुग्यो हो नि। त्यहाँ सीमाका बारेमा कुरा हुँदैन, त्यहाँ इपिजी रिपोर्टका बारेमा कुरा हुँदैन, विवादित क्षेत्रको बारेमा कुरा हुँदैन, भारावनको बारेमा कुरा हुँदैन। केही कुराहरू त्यस्तो हुने भए पो त हो त।
त्यसो कसरी सफल भयो त?
त्यो होइन, त्यो चाहिँ एउटा थप उचाइमा पुग्यो भारत नेपालको सम्बन्ध र मित्रता अगाध गहिराइमा पुग्यो र थप उचाइमा पुग्यो भन्ने बाहेक केही पनि हुँदैन भन्ने पूर्वानुमान सांसद र मन्त्रीले मात्रै होइन, जनताले पनि गरिसकेका छन्। हामीले पनि अनुमान गरेका छौँ। प्रधानमन्त्री भारत भ्रमण गएर आएर यो देशमा कुनै नयाँ कुरो भन्छन् भन्ने हामीले आशा गर्दैनौँ। यो प्रचलन नै त्यस्तै छ। तर पनि तैपनि हामी टेलिभिजनमा प्रधानमन्त्री बोलेको त भारतमा गएर आएको कुरा यही हो भनेर अनुमान गरेर हामी नहेरिदिन सक्छौँ, तर सांसदहरू र मन्त्रीहरू त त्यहाँ बस्दिनुपर्छ नि। त्यो भनेको प्रधानमन्त्रीलाई दिएको एउटा मूल्य हो नि। उहाँ त्यही बोल्नुहुन्छ, ठिक छ, उहाँले बोल्ने भनेको थप उचाइमा पुग्यो हो।
उहाँहरूको त दायित्व नै हो नि।
यो देशका प्रधानमन्त्रीहरू भारत गएर आयो भने नयाँ कुरो केही होइन, मित्रता थप उचाइमा पुग्यो भन्ने हो।
शब्द यही हो, भाष्य यही हो।
शब्द यही, सबैको भाष्य यही हो, यही हो भाष्य। त ठिक छ, त्यो चाहिँ हामी नसुन्दिन सक्छौँ, हामीले यही नै हो भन्ने भनेर अनुमान गरिदिन सक्छौँ। त्यो अनुमान भए तापनि सांसद र मन्त्रीहरू प्रधानमन्त्रीले सम्बोधन गर्दाखेरि संसदमा उपस्थित हुनुपर्थ्यो। त्यसको अर्थ हो प्रधानमन्त्री भन्ने त्यो पोस्ट र त्यसलाई अहिले कार्यकारी प्रधानमन्त्री जो हुनुपर्छ उहाँप्रतिको एउटा एक खालको अपमान पनि हो।
तपाईँले जोडिहाल्नुभयो, उहाँकै मन्त्री परिषदीय व्यक्तिहरू छैनन्, मन्त्रीहरू छैनन्, सत्तापक्षकै सांसदहरूको चाहिँ नि बाक्लो उपस्थिति देखिन भन्दाखेरि त्यसमा सत्तापक्षले पनि पत्याएको छैन उहाँलाई।
हो पनि छैनन्, पत्याएन उहाँलाई, नपत्याए के हो? यो त उहाँले सिरियसली लिनुपर्छ। यो त साङ्केतिक हो, कुनै कुरो बोलेर भनेर मात्रै हुँदैन। संसद त ठुलो संस्था हो, सर्वोच्च संस्था हो। यो देशको सर्वोच्च संस्था भनेको संसद हो। त्यत्रो सर्वोच्च संस्थामा प्रधानमन्त्री सर्वोच्च व्यक्ति, फेरि कार्यकारी पावरको हिसाबले, शक्तिको हिसाबले सर्वोच्च व्यक्ति आएर बोल्दाखेरि सांसदहरू हुँदैनन्, सत्ता पक्षकै हुँदैनन्, प्रतिपक्षले त बहिष्कार गर्न गर्यो भनौँ, छोडौँ ल, बहिष्कार गरिदियो भनौँ र प्रतिपक्षले।
काङ्ग्रेसलाई छोडौँ, ठिकै छ, काङ्ग्रेस अरूलाई छोडौँ।
सत्ता पक्षकै सांसद हुँदैनन्, सत्ता पक्षकै मन्त्री पनि हुँदैनन्, मन्त्रीका सिट पनि खाली छन्, उप प्रधानमन्त्री हुँदैनन्। यो त बिग स्ल्याप हो नि। यो त भद्दा मजाक हो, एउटा भद्दा मजाक हो एकातिर भने एकातिर प्रधानमन्त्री प्रतिको चाहिँ अविश्वास हो र एउटा एक खालमा अपमान पनि हो यो।
त्यसो भए अब प्रधानमन्त्रीको अबको चाहिँ नि स्टेप कदम के हुनुपर्छ त्यसो भए? यो जुन खालको घटना देखियो यो सामान्य घटना त होइन नि,
होइन नि, होइन नि, होइन नि, यो सामान्य घटना होइन। प्रधानमन्त्रीले मन्त्रीहरूलाई चाहिँ उहाँले जवाफै माग्नुपर्छ। आफ्नो क्याबिनेटका प्रधानमन्त्रीले चाहेको बेला मन्त्रीलाई राख्न र बाहिर निकाल्न सक्छ। त्यो अधिकार प्राप्त प्रधानमन्त्री हो वेस्टमिन्स्टर प्रणालीको। त्यो प्रधानमन्त्री बोल्दाखेरि मन्त्रीहरू हुँदैनन् र प्रतिपक्ष त शेरबहादुर देउवा आउनुभयो, निस्किदिनु भयो, अरू त आउँदै आएनन्। त्यो नआउनुलाई उहाँले आफ्नो क्याबिनेटभित्र यो गम्भीर प्रश्न राख्नुपर्छ र त्यो प्रश्न यस अर्थमा राख्नुपर्छ, मेरो मात्रै अपमान होइन, संसदीय अभ्यास नबिगार्नुहोस्, संसदलाई यस्तो भद्दा मजाकको विषयवस्तु नबनाउनुहोस् भनेर उहाँले त्यो क्याबिनेटमा त भन्नै पर्छ। अब सांसदहरूले पनि सोच्नुपर्छ, प्रधानमन्त्री बोल्दाखेरि सांसदहरू उपस्थित भइदिनुपर्छ, मन्त्रीहरू उपस्थित भइदिनुपर्छ।
यो संसदीय अभ्यासको गरिमा हो।
यो संसदीय अभ्यासको गरिमा हो। प्रधानमन्त्री ABCD जोसुकै होस् प्रधानमन्त्री हो। प्रधानमन्त्री यो पार्टी ऊ पार्टी होइन, देशको प्रधानमन्त्री हो। त्यसकारण प्रधानमन्त्री बोल्दाखेरि सांसदहरूले पनि त्यो सिल गर्नु पर्यो।
अब यति कुरा भइसकेपछि प्रधानमन्त्री अब त्यहीँ बस्न सक्ने अवस्था छ, देख्नुहुन्छ तपाईँले?
गरिमा उहाँ बस्नुहुन्छ, बस्ने कुरा त उहाँलाई के भएर हो, बस्नुहुन्छ त रित्तै हलवाई पनि उहाँले केही कुराहरू भन्नुहुन्छ, सभामुख हुने नै भइहाल्नुभयो।
फुर्सद थिएन होला भन्नुहुन्छ होला त्यसो भए।
फुर्सद थिएन, व्यस्त हुनुहुन्छ, हाम्रो मन्त्रीहरू सब काममा व्यस्त हुनुहुन्छ, उहाँहरू अब देश विकासका लागि खटिनु भएको छ, उहाँहरूलाई यसरी बसेर सुन्ने समय छैन, उहाँहरू काममा खटिनु भएको छ भनेर पनि उहाँले व्याख्या गरिदिनु होला पछिल्लो चरणमा।
तर उहाँले छोड्नुहुन्न, कुर्सी चाहिँ छोड्नुहुन्न,
अब उहाँ कुर्सी चाहिँ कहाँ छोड्नुहुन्छ, छोड्नुहुन्न नि। यो कुर्सी छोड्ने त कुरै भएन नि। दुईवटा लार्जेस्ट पार्टीलाई पछिल्ला पाखा फालेर अनि प्रधानमन्त्री भइराखेको छ, कहिले काङ्ग्रेससँग मिलेर भइरहेछ, कहिले एमालेसँग मिलेर भइरहेछ। लार्जेस्ट पार्टीहरू चाहिँ पछि पछि हिँडिदिएका छन्, पछि पछि हिँड्न लालायित छन् होइन। अहिले पनि सत्ता गठबन्धन परिवर्तन गराएर आउनुहोस्, फेरि 5 वर्ष प्रधानमन्त्री खानुहोस्, हामीले साथ दिन्छौँ, फेरि पुरानै फर्काम भन्ने प्रस्ताव पनि गइरहेका छन् होइन।
काङ्ग्रेसबाट गइरह होला अहिले।
काङ्ग्रेसमा गइरहेछन् नि, यो पनि गइरहेका छन्। भने यस्तो यस्तो राजनीतिक यो विकृतिको श्रृङ्खला बढिरहेको बेला प्रधानमन्त्री त उहाँ त लक्की हो नि।
त्यसो तपाईँलाई म प्रश्न त गर्दैछु, किनकि यो त जनताको संवाद हो, यो विषयले उहाँलाई छुँदैन, त्यसो भए
तर उहाँलाई यो विषयले छुनुपर्छ, छोएको छ, थोरै बहुत छुन्छ, थोरै त छुन्छ।
छुनुपर्छ।
हिजो उहाँले भन्नु पनि भयो अमुक प्रधानमन्त्रीप्रतिको अपमान होइन, अविश्वास हो, अविश्वास हो भनेर उहाँले बुझ्नुपर्छ।
यो त उहाँमाथिको अविश्वास होइन। तपाईँले अलिकति व्याख्या गर्नुभन्दा उहाँको शब्दमै चाहिँ नि विश्वास गरेन, त्यही भएर आएनन्।
उहाँको रियलाइजेसन हो नि त। अमुक प्रधानमन्त्रीप्रतिको अविश्वास त होइन होला भन्नु भनेको त उहाँको रियलाइजेसन त उहाँले त फिल त गर्नुभयो नि। प्रधानमन्त्री वेस्ट मिनिस्टर प्रणालीको प्रधानमन्त्री चाहिँ आफू देश र जनताका बारेमा, अन्तर्राष्ट्रिय सम्बन्धका बारेमा सम्बोधन गर्न जाँदा उहाँका आफ्नै क्याबिनेटका मन्त्री र उप प्रधानमन्त्री हुँदैनन्, सांसद हुँदैनन्, सत्ता पक्षकै सांसद हुँदैनन्, प्रतिपक्षको त कुरै छोडिदेऊ न भनेपछि उहाँले पनि त्यो फिल गर्नु, अब मेरो बोलाइ चाहिँ धेरै हल्का भएन, बनाउन थालियो यहाँ भन्ने कुरा उहाँलाई त फिल भएको होला। तर उहाँलाई फिल हुनु र नहुनु एउटा कुरा हो, उपस्थित हुनु दायित्व हो।
तपाईँको सुझाव के हो त्यसो? प्रधानमन्त्री त्यहाँ बसिराख्नुपर्छ त?
प्रधानमन्त्री ABCD जोसुकै होस्, सांसदहरू उपस्थित भइदिनुपर्छ। मन्त्रीहरू त, क्याबिनेटका मन्त्री त प्रधानमन्त्रीको सम्बोधनमा उपस्थित हुनैपर्छ, हुनैपर्छ।
अब यो घटना घटिसक्यो, अब यत्रो घटना घटिसकेपछि स्पष्ट गरी उहाँले लिनु होला, तर उहाँले त्यहाँ बसिराख्नु चाहिँ अब मिल्छ मिल्दैन नैतिकताको हिसाबमा प्रधानमन्त्रीले? यो पनि त प्रश्न उठ्ला नि त।
अब देशको राजनीतिमा नैतिकताका कुराहरू किन गर्ने त?
समाप्त भयो त्यसो भए।
नैतिकता भन्ने शब्द नै हराइसकेको छ। त्यो शब्द हामीले स्मरण नगर्दा पनि हुन्छ देशको राजनीतिमा। यहाँ के नैतिकता छ र? कुन नैतिकता छ? मन्त्रीहरूलाई आरोपै राख्दाखेरि मन्त्री कुर्सी पद छोडिँदैन।
म भाइ सबै ठिकठाक,
के नैतिकता छ यहाँ? कुन राजनीतिक संस्कार हामीले विकास गरेका छौँ र यहाँ? त्यसै नैतिकता भन्ने कुरा त हराइसकेको कुरा हो। त्यो प्रधानमन्त्रीमा मात्रै होइन, आम राजनीतिक कर्मीहरूमै हराएको कुरा हो। आम राजनीतिक कर्मीहरूमै नैतिकता भन्ने कुरा त यो देशबाट करिब करिब लोप नै भइसक्यो। सत्ता र शक्ति प्राप्ति गर्नु, राजनीति गर्नुको अर्थ भनेको सत्ता र शक्ति प्राप्ति गर्नु हो। जुनसुकै
कदम चाले पनि सत्ता चाहे।
कदम चालेर पनि, जुनसुकै हिसाबले पनि शक्ति र सत्ता प्राप्त गर्नु नै राजनीति गर्नु हो भन्ने भाष्य निर्माण भएको वर्तमान राजनीतिक परिप्रेक्ष्यमा हामीले नैतिकता भन्ने शब्दलाई सम्झिँदाखेरि पनि नेताहरूको मन दुख्छ होला, नसम्झिदेऊ।
त्यसो यो देशमा जनता महत्त्वपूर्ण होइन कि सत्ता महत्त्वपूर्ण हो?
राजनीति गर्नु भनेको देश र जनताको लागि हो। राजनीतिकर्मी भनेको समाजसेवी हो। समाजसेवी भनेको घर परिवार सबै छोडेर यो जिन्दगी, life is a journey from home to tomb, गर्भदेखि च्यानसम्म गर्ने यात्रा हो। यो छोटो यात्रामा म मात्रै होइन, यो देशका लागि म केही गर्छु, जनताका लागि केही गर्छु र यो देशलाई एउटा ठाउँमा पुर्याउँछु, देश र जनताका लागि समर्पित हुन्छु भनेर घर परिवार सम्पूर्ण कुरो त्यागेर हिँडेको व्यक्ति
राजनीति के हो?
राजनीतिकर्मी हो। अनि त्यही व्यक्ति के हुन्छ, राजनीति गरेको अथवा मन्त्री भएको, पद सांसद भएको केही समयमा काठमाडौँमा सहरमा घर ठडाइसकेका हुन्छ होइन। जबको फुल टाइम पोलिटिसियन हो, फुल टाइम राजनीतिज्ञ हो, उसको काम के हो? जनताको सेवा गर्नु।
आफू दुःखमा भए पनि जनतालाई सुख बनाउने, आफू दुःखमा सुख बनाउने जनतालाई।
उसको काम भनेको तलबी होइन नि ऊ त, सुखमा दिने, आफू समर्पित हुने जनताको लागि, देश र जनताको लागि, मुलुक र माटोको लागि समर्पित भएर हिँड्ने नेता यहाँका मन्त्रीहरू, पूर्व मन्त्रीहरूका आलिसान महलहरू कहाँबाट कसरी बनेका छन्? ती चाहिँ देश र जनताको बारेमा सेवा गर्दा गर्दै बनेका होलान्।
अब अहिले यो पाटोमा आउला, थोरै संवाद पनि गरौँला। होइन, यो संवाद त्यतिको चाहिँ नि आम जनताको लागि चासो विषय नहुनु पनि सक्छ र त्यति सार्थक पनि नहोला। यसका बाबत तपाईँलाई म सोध्दैछु, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड त्यसो भए अहिलेको सत्ता समीकरण पनि पेलानमा परेका छन्।
उहाँ स्वाभाविक किसिमले उहाँ पेलानमा पर्नुहुन्छ, पर्नु भएको थियो। हिजोको पुरानो गठबन्धनमा पनि उहाँ प्लानमा आउनुहुन्थ्यो। लार्जेस्ट पार्टीलाई, ठुला पार्टीहरूलाई पछि लगाएर हिँड्दाखेरि त स्वाभाविक किसिमले असहज भइहाल्छ नि। त्यो हुन्छ, त्यो उहाँको चातुर्यता हो, उहाँले लिड गरेर हिँड्नुभएको छ। तर उहाँसँग प्रधानमन्त्री एज अ प्राइम मिनिस्टर उहाँले सबै निर्णय गर्ने अधिकार त उहाँसँग हुँदैन। उहाँले त्यो अधिकार प्रयोग गर्न सक्नुहुन्न, किनकि उहाँको पछाडि त ठुला पार्टीहरू छन्। ठुला पार्टीहरू अब अहिले भन्यो भने त एमाले त एक्लै चुनाव लडेर आएको ठुलो पार्टी हो, गठबन्धनबाट आएको पनि होइन। प्रधानमन्त्री स्वयं रहेको पार्टी भनेको गठबन्धनको बैशाखी टेकेर त्यो सङ्ख्या, त्यो नम्बर पुऱ्याएको पार्टी हो र तेस्रो बनेको पार्टी हो। तर सिँगै लडेर आएका पार्टीहरू पनि छन्। त्यसकारण ती पार्टीहरूलाई पनि मिलाएर लिएर जान पर्ने उहाँसँग त्यो बाध्यता र व्यवस्था पनि छ। त्यसो भएको हुँदा उहाँ प्लानमा मानसिक मनोवैज्ञानिक दबावमा चाहिँ उहाँ हुनुहुन्छ, मनोवैज्ञानिक दबावमा जरुर हुनुहुन्छ, जरुर पर्छ पनि। गठबन्धनको सरकारमा परिहाल्यो नि त। भारतमा पनि मनमोहनहरूले गठबन्धनको सरकार चलाए, अटल बिहारी वाजपेयीले गठबन्धनको सरकार चलाए त्यहाँ होइन। तर त्यहाँका पुरै कार्य अवधि नै पुरै गठबन्धनकै सरकार मनमोहनले पुरै 5 वर्ष गरे, अटल बिहारी वाजपेयीले 5 वर्ष गरे। त्यहाँका गठबन्धनका सरकार भए पनि पुरै अवधि गरे। अब यो देशका गठबन्धनका सरकारहरू त अघिल्लो सरकार करिब करिब 1 महिनामै भत्कियो क्यारे, गठबन्धन बदलियो होइन। पछिल्लो चाहिँ करिब करिब 1 वर्ष पुगेको थियो, फेरि भत्कियो, अर्को गठबन्धन बन्यो। अब यो पनि कति बेला भत्किने हो, यसलाई थाम्नु छ, टालटुल गर्नु छ। अचम्म त खगेन्द्रजी भन्न पनि बडा नमजा लाग्छ, भन्नै नमजा लाग्छ।
अब यो सरकार त जाला, ठिकै छ,
देश र जनताको बारेमा सरकारले कहिले सोच्ने?
यो सरकार त जाला,
सरकारको ध्यान भनेकै सत्ता धान्नुमा मात्रै छ। प्रतिपक्षको ध्यान भनेको सत्ता ढाल्नुमा छ।
यति हो।
प्रतिपक्षको ध्यान भनेको सरकार ढाल्नुमा छ। सत्ता पक्षको ध्यान भनेको सरकार धान्नुमा छ। अनि देश र जनताको बारेमा कसले सोचिदिने हो, कसले सोच्ने हो? बहुत ठुलो दुर्भाग्य हो नेपालको लागि।
तपाईँ प्रश्न पार्नु होला, 1.5 वर्ष अगाडि मात्रै हामीले लगभग 8 अर्बको हाराहारीमा खर्च गरेर निर्वाचन गऱ्यौँ। फेरि पनि यताकता निर्वाचनको मध्यावधिको पनि संवाद चलिरहेको छ। यो कुन उद्देश्य कुन मकसद हो उहाँहरूलाई थाहा होला, राजनीतिक दलहरू तपाईँहरूलाई थाहा होला, तपाईँ प्रश्न पारिदिनु होला। अब यो 1.5 वर्षको पेरिफेरीमा चाहिँ नि केन्द्रीय सरकार हेर्ने भने प्रधानमन्त्री स्वयंले 4 पटक चाहिँ नि शपथ लिनुभयो, 3 पटक उहाँले यताउति गर्नुभयो, यो तेस्रो पटक छ उहाँको। प्रदेशहरूको पनि कुरा नगरौँ, प्रदेशमा कुनै प्रदेशमा 6 पटक 4 पटक मन्त्री फेरिएका छन्, मुख्यमन्त्री फेरिएका छन्। यो के को लागि हुँदैछ, यसले फाइदा के हुँदैछ? फेरि पनि निर्वाचनको कुरा पनि उठिरहेछ। अब यस्तै पनि धान्दै जाने हो भने 4 वर्षमा यसले फाइदा के हुन्छ त? खास
फाइदाको कुरा
कसलाई फाइदा हुन्छ? जनतालाई फाइदा हुन्छ त, देशलाई फाइदा हुन्छ?
फाइदा नेतालाई फाइदा हुन्छ। सत्ता परिवर्तन हुने बित्तिकै अर्का नयाँ व्यक्तिहरूले पनि पालो पाउँछन्, उनीहरू पनि पदमा जान पाउँछन्, झन्डा लगाएका गाडी लिएर हिँड्न पाउँछन्। त्यो रहर छ उनीहरूभित्र। देश र जनतालाई के फाइदा हुन्छ? प्रदेशको त कुरै नगर्नुहोस्। यो प्रदेश भन्ने घाँडो त यो देशको लागि आवश्यकतै होइन। त्यो प्रदेश सरकारहरू विघटन हुनु, फेरि गठन हुनु, मुद्दा पर्नु, सर्वोच्चमा जानु, यी कुराहरू भन्दा पनि त्यो एकनासले चल्यो, एउटै सरकार चलिरहँदा पनि त्यो सरकारको काम छैन। त्यो सरकार त नेपालको बजेटले धान्न सक्दैन। नेपाली जनताको पसिनाले, नेपाली जनताको रगत र पसिना चुसेर जम्मा गरेको करले अनि प्रदेश सरकार बनाएर तिनलाई गाडी चलाउनु यो अपराध हो र यो पाप हो। त्यो आवश्यकतै छैन। त्यो अस्थिरताको बीज पनि हो। यो देशको राजनीतिमा प्रदेश सरकार भनेको स्थायी अस्थिरताको बीज हो। अस्थिरताको बीजारोपण हामीले प्रदेशबाट गरिरहेका छौँ। यो व्यवस्थाकै एउटा ठुलो कमजोरी हो। यो व्यवस्थाको ठुलो कमजोरी प्रदेश हो। प्रदेशको कुरै नगरौँ।
एउटा सांसद यस्ता छन् कि जो चाहिँ नि सरकार ढलोस् बनोस् उनी मन्त्री भइरहेको छन्,
उनी मन्त्री भइरहन्छन्, उनी मन्त्री भइरहन्छन्, फरक पर्दैन।
उनलाई कुनै फरकै पर्दैन।
उनी अझै ढल्छ भनेदेखि झन् खुसी हुन्छन्, किनकि अझै गतिलो मन्त्रालय पाइन्छ। जब ढल्छ उनी खुसी हुन्छन्, किनकि फेरि अझै गतिलो मन्त्रालय। बाबा यो गाई जात्रा राजनीतिमा यो गाई जात्रा यो त विश्वचकित परेको होला। सायद यस्तो गाई जात्रा संसारको कुनै पनि मुलुकमा छ भन्ने मैले थाहा पाएको छैन।
अब ठिकै छ, चुनाव पनि होला। मैले अघि पनि जोडेँ, 1.5 वर्ष अगाडि हामीले चुनाव गऱ्यौँ, निर्वाचन गऱ्यौँ, फेरि 8 अर्ब खर्च गर्ने होला। बाई the way भयो भने म यो गेस गर्दैछु, भयो भने त्यसको उद्देश्य के, मकसद के हो, तपाईँ प्रश्न पारिदिनु होला। र 4 वर्षमा फेरि पनि जान्छ भने कि यसको चाहिँ उद्देश्य के हो, मकसद के हो, यसले गरेर के हुने हो, के फाइदा हुन्छ? देख्नु भएको छ तपाईँले कहीँ फाइदा होला भन्ने यो ठाउँमा अहिलेमा?
अघि नै मैले भने नि, फाइदा देश र जनताका लागि फाइदा हुने कुरा त छोडिदियो। यो अब विकासको कुरा जस्तो कि हिजो बाटो नभएको ठाउँमा आज बाटो पुग्ला, हिजो कालोपत्र नभएको ठाउँमा आज केही किलोमिटर कालोपत्र होला, त्यो भनेको सामान्य प्रक्रिया हो र उहाँहरूले त्यसलाई ठुलो उपलब्धिको रूपमा फेरि बाहिर प्रचारमा ल्याउनुहुन्छ।
यो त सामान्य प्रक्रिया होला नि,
कति लाटो सोच्नुहुन्छ हौ नेपाली जनतालाई उहाँहरूले। उहाँहरूले कसरी गर्नुभएको छ, के गर्नुभएको छ भने त जनताले हेरेकै छ नि त। त्यसलाई उहाँले नियमित प्रक्रियालाई त्यो नेचुरल प्रक्रिया भनौँ न, अझ त्यो भनेको त विकास भनेको हुन्छ, त्यो सामान्य कुरा हो होइन।
यो त सामान्य घटना नि। एउटा नेपालीले एउटा घर लाउँछ, बाटो बनाउँछ, एउटा नागरिकले गर्छ नि यो कुरा त।
अब यहाँ 10 किलोमिटर बाटो पिच हो भनेदेखि ठुलो उपलब्धिको रूपमा उहाँहरूले लिनुहुन्छ। अनि अझै रमाइलो कुरा त यहाँले यहाँका प्रधानमन्त्री, यहाँका श्रम मन्त्रीहरूले गर्वका साथ टाउको ठाडो पारेर आफ्नो एचिभमेन्ट उपलब्धि सुनाउँछन्। यति हजार युवालाई फलाना देशमा बेच्नको लागि सम्झौता गऱ्यौँ भनेर, अनि उनीहरूले त्यसलाई आफ्नो एचिभमेन्ट मान्छन्। प्रधानमन्त्रीकै एचिभमेन्टमा यहाँले सुन्नुभयो होला नि, अनलाइनबाटै कामदारहरूलाई सुविधा प्रदान गरेका छौँ, बेचिनका लागि सुविधा प्रदान गरेका छौँ, त्यसलाई ठुलो उपलब्धि मानेर प्रधानमन्त्री नै बोल्नुहुन्छ। श्रम मन्त्रीले त्यो कुरालाई ठुलो उपलब्धि मान्छन्। अनि यो देशका युवाहरूलाई श्रम मन्त्रीले यो देशमा यहाँनिर इङ्गेज गरायौँ, यति हजार युवालाई हामीले विदेश जान रोकेर यी युवाहरूलाई देशभित्रै संलग्न के अरे रोजगारीमा राख्यौँ भनेर त्यसलाई एचिभमेन्टको रूपमा लिन पायो हुन्थ्यो। त्यो एचिभमेन्टहरू हामीलाई थाहा छ, केही पनि एचिभमेन्ट हुँदैन, नियमित प्रक्रियाको एचिभमेन्ट होला। अघि नै यहाँलाई मैले निवेदन गरेँ, सत्ता पक्ष सत्ता धान्नको लागि मात्रै केन्द्रित छ भने प्रतिपक्ष सरकार ढाल्नको लागि मात्रै केन्द्रित छ। यस अर्थमा देश र जनताको बारेमा सोचिदिने अहिलेको राजनीतिक वर्ग नै छैन। त्यसको केही आशा नगरौँ, देशमा केही होला।
थोरै मन्त्रीहरू पनि प्रश्न सोधिहालेँ तपाईँलाई, विशेष गरी रघुवीर महासेठ भौतिक पूर्वाधार मन्त्री, त्यसै गरी सहरी विकास मन्त्री धनबहादुर बुढा मगर र अर्थमन्त्री भनौँ, तिनवटा मन्त्रीको पनि थोरै बहस जोडिहालौँ। केही समय अगाडि मात्रै यो संवाद पनि उठ्यो, तपाईँले पनि सुन्नु भएको छ होला। उहाँले जसरी बजेट विनियोजन गर्नुभएको छ, कर्णाली प्रदेशमा 10वटा जिल्ला छ र झन्डै 28,000 वर्ग किलोमिटरमा फैलिएको छ, देशकै ठुलो प्रदेश पनि हो। त्यसको बजेटभन्दा उनको धनुषा जिल्ला आफ्नो गृह जिल्लामा 9 अर्बको बजेट त्यहाँ छ, सिङ्गो कर्णालीमा 7 अर्ब 7.5 अर्बको चाहिँ बजेट पुर्याउनु भएको छ। भनेपछि यहाँ त समस्या देश धान्नमा मात्र रहेन, देश धान्नमा मात्र रहेन,
यो चाहिँ धेरै नयाँ कुरो मलाई लाग्दैन, किनभनेदेखि अघिल्लो बजेटमा पनि प्रकाश शरण महत हुनुहुन्थ्यो, उहाँले चाहिँ बजेट जति आफ्नै निर्वाचन क्षेत्रमा खनाउनु भएको थियो, प्रधानमन्त्रीको निर्वाचन क्षेत्रमा खनाउनु होइन।
यही थियो। कर त कर्णालीको पनि होला नि त्यो कर त, अनि उहाँको जिल्लामा मात्र लाने हो त।
कर त कर्णालीका जनताको पनि होला नि, कर कर्णालीका जनताको पनि होला, झापाका जनताको पनि होला, कर चाहिँ नि कैलाली कञ्चनपुरकाको पनि होला, सबै नेपाली जनताको कर हो। अर्थमन्त्री यो देशको अर्थमन्त्री हुँ र नेपाली जनताको अर्थमन्त्री हुँ भनेर बजेटको वितरण गर्नुपर्छ।
त्यसो यसको आधार के हो? तपाईँ प्रश्न पार्नु होला, आधार के हो त?
अब एक्ज्याक्टली सही कुरा हो।
सम्भावना हो कि उद्योग खुल्दैछन् कि एक खर्बै बजेट जाओस् त्यसमा प्रश्न होइन।
यो बजेट भनेको अर्थमन्त्रीको अथवा प्रधानमन्त्रीको, गोर्खामा पनि अहिले बजेट राम्रै गएको छ है, त्यसलाई पनि हेर्दै राखौँ। यो बजेट भनेको उनीहरूको निजी सम्पत्ति होइन, उनका आफन्त र नातापाताले जम्मा गरेको सम्पत्ति होइन, उनीहरूलाई दिएको कसैले दिएको बक्सिस पनि होइन। यो नेपाली जनताको खुन र पसिनाबाट लिएको करबाट उठाइएको यो बजेट हो। ऋण लिए पनि यो नेपाली जनताको ढाडमा बोकाउने ऋण हो, थाप्लामा भिराउने ऋण हो। यो आम नेपाली जनताको बजेट भएको हुँदा यो बजेटको समानुपातिक आवश्यकताका आधारमा समानुपातिक वितरण हुनुपर्छ भन्ने चेतना भएको अर्थमन्त्री जानुपर्छ नि त त्यहाँ त। त्यो चेतना र त्यो विवेक भएको अर्थमन्त्री जानुपर्छ। अनि त्यो छ, हामीले पायौँ। यहाँ त त्यो नेपाली जनताको के कर्णालीका जनताले कर तिरेका थिएनन्? यहाँलाई राम्रो प्रसङ्ग ल्याउनु भयो। कर्णालीका जनताले कर तिरेका थिएनन्, कञ्चनपुरका जनताले कर तिरेका थिएनन्। त्यसको समानुपातिक वितरण नगरेर एकै ठाउँमा जो मन्त्री भएको छ, मन्त्री भएको क्षेत्रमा चाहिँ बजेट खन्याउने
थप प्रश्न पारौँ, कर्णालीको जनताको बजेट पनि त धनुषामा गयो नि त, उहाँहरूले कर दिने अनि मन्त्रीले आफ्नो जिल्लामा बजेट पुर्याउने।
गयो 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 नि त्यो त गयो। कर्णालीका जनताको पनि झापामा गयो, धनुषामा गयो, गयो गोर्खामा गयो, रोल्पामा गयो।
झापामा गयो, डोल्पामा गयो अनि रोल्पामा गयो।
हो, त्यसकारण
अनि सहकारी विकास मन्त्रालयको पनि ठ्याक्कै व्यक्ति छानी छानी जाँदो रहेछ फेरि झापामा, धनुषामा, गोर्खामा, रोल्पामा, डोल्पामा।
यो चाहिँ राष्ट्रको, नेपाली जनताको रगत र पसिनाबाट जन्म भएको यो बजेटलाई उनीहरूले निजी सम्पत्तिको रूपमा प्रयोग गरेका छन्।
पात्र यिनै छन्, मन्त्री तिनीहरू आफ्नो ठाउँमा मात्र छन्। के कर्णालीमा सम्भावना कम हो?
सम्भावना कम, कर्णालीमा सबभन्दा बढी बजेट छुट्याउनु पर्थ्यो। बजेट छुट्याउँदा त्यही हो, आवश्यकताको आधारमा बजेट छुट्याउने हो। जुन क्षेत्र अलि विकट छ, जुन क्षेत्रमा विकासका पूर्वाधारहरू अझै तयार भइसकेका छैनन्, त्यो क्षेत्रमा पहिलो प्राथमिकता हुनुपर्ने त स्वाभाविक नियमको कुरा हो। अर्थशास्त्रको अर्थमन्त्रीले जान्नुपर्छ यति कुरा।
अनि किन बुझ्न सकेन? कर्णालीको सेवा आज हरेकको घर घरमा पुग्नु पर्थ्यो, चिनको सेवा हामीले बन्देज गर्नु पर्थ्यो, सिक्किमको सेवा बन्देज गर्नु पर्थ्यो, हिमाचलको सेवा।
यो यस्तो छ, यो अब यसमा यहाँले चिन्ता व्यक्त गर्नुभयो, यो चिन्ताको लागि मैले यहाँलाई नमन गरेँ। तर यो देश यस्तो देश हो जुन देशमा चाहिँ सिसी क्यामेराको फुटेजलाई मुसाले काट्छ। यो देश त्यो देश हो भनेर त्यसलाई पनि स्मरण गरौँ। यहाँ व्यापारीहरू पस्छन् बजेट बनाउने बेलामा, अर्थमन्त्रीको क्याबिनमा व्यापारीहरू बस्छन् र त्यसपछि गएर सिसी फुटेज फुटिङहरूलाई चाहिँ मुसाले काटेर ध्वस्त पार्ने। यो चाहिँ यस्तो खालको देशको अर्थमन्त्रीहरू हामीले बेहोर्दै आएका छौँ।
त्यति भनेपछि उहाँलाई माफ दिनुपर्ने, छुट पाइयो।
सक्यो, फेरि छुट भइसक्यो नि, छुट भएर फेरि पुनः अर्थमन्त्री पनि फेरि उहाँलाई बनायो। यो कुरा न अर्थ मन्त्रालयको कुरै नगरौँ। यो चाहिँ यो देश र जनताको लागि यो बजेट त होइन, यो त नेताको लागि हो, शक्तिको लागि हो, शक्ति केन्द्रका लागि हो, शक्तिशाली जो छन् ती मन्त्रीका लागि हो। मन्त्री पनि कमजोर मन्त्रीले पाउँदैन बजेट।
अनि त्यसो भए कर तिरेर पनि कर बजेट पाउँदैन भने यो देशमा गणतन्त्र कसरी छ? थोरै म एउटा प्रश्न पाउने एउटा उदाहरण दिउँ। चिनको एउटा चाहिँ नि अध्ययनले देखाउँदै थियो, त्यहाँबाट चाहिँ नि स्कुटी किन्दाखेरि 40,000 लगभग पर्छ। हाम्रो छिमेकी देश हो नि त, जहाँ लगभग अहिले भिसा पनि केही समयलाई छुट पनि देखिन्छ हेर्दाखेरि अलिअलि। त्यो पारिपट्टिको जनताले, त्यो देशको जनताले 40,000मा स्कुटी किन्छ। त्यो स्कुटी नेपालमा किन्यो भने लगभग 2 देखि 2.5 लाख 3 लाख पर्छ त्यही स्कुटी। अनि उहाँहरूको एकचोटि चार्ज गर्दा 60 रुपियाँमा चाहिँ हामी 70 किलोमिटर गुड्न सक्छौँ। तर नेपाली जनताले त्यही स्कुटी किन्दाखेरि 3 लाख तिर्नुपर्छ। त्यो सबै कर त कहाँ जान्छ? राज्यमा जाने होइन।
राज्यमा
यसका बावजुद पनि हामीले बजेट पाउँदैनौँ
सबै त 200% 300% कर जनताले तिरेको कर त जाने राज्यलाई हो। अनि त्यो कर चाहिँ पावरफुल मन्त्रीका क्षेत्रमा पर्ने हो, उहाँहरूका लागि छैन।
उहाँहरूलाई पाल्नको लागि।
समानुपातिक वितरण भएन, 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 हिजो पनि भएन, अहिले पनि भएन र भोलि पनि यही प्रवृत्ति हुन्छ।
यो देश त जनताको लागि भयो त। अनि त्यसो भए तपाईँ प्रश्न,
यो प्रवृत्ति यही नै दोहोरिन्छ, भोलि पनि हुँदैन। यो बाबा के भन्नु, अब के भन्नु, भन्दा भन्दै वाक्क भइयो, भन्दा भन्दै मिनिमम एथिक्स छैन, कमन सेन्स पनि छैन जस्तो लाग्छ क्या।
यहाँको जनताले पनि 40,000मा चढ्न पाउनुपर्ने होइन, एउटा स्कुटीमा गाडीमा चढ्न पाउनुपर्ने होइन। छिमेकी देशले चढ्दैछ त्यहाँको नागरिकले, हामी त नजिक छौँ त, के त हाम्रो देशमा उत्पादन हुनुपर्थ्यो
अब त्यो चाहिँ त लग्जरीको रूपमा एउटा वर्गीकरण गरेको होला। अब मोटरसाइकल कारहरू भनेका एउटा लग्जरीको रूपमा चाहिँ वर्गीकरण गरेको भएर त्यसमा 200-300% कर लिएको होला।
न? हामी चाहिँ नि बजेट पाउने,
त्यो भने राज्यले बनाउने नियमको कुरा हो।
त्यसको मकसद के त? उद्देश्य त प्रश्न हुनु पर्यो। न बजेट पाउने न विकास पाउने।
त्यो मकसद भनेको त्यो पैसा कर सङ्कलनै गर्ने हो। त्यो मोटरसाइकल कार किन्ने हैसियत भएको व्यक्तिले कर पनि तिर्न सक्छ भन्ने त्यो मान्यताले राखेको, त्यसलाई अस्वाभाविक भन्न सकिँदैन। त्यो उठेको करको समानुपातिक वितरण नहुनु त्यो अर्को समस्या हो।
अब फेरि कर्णालीको जोडेँ मैले, कर्णालीको जोड्नु पनि पर्छ कि मैले लाग्यो। कर्णालीको जनताले एउटा राम्रो पुल पनि नपाउँदो रहेछन् नि। त्यो पुल भत्क्यो, त्यहाँको बच्चाहरूले चाहिँ नि विद्यालय जान पाएका छैनन्। एउटा लट्ठा पनि यो देशले बनाउन सकेको छैन।
वर्तमान सरकारको नेतृत्व गरिरहेको पार्टी माओवादी, नेकपा माओवादी को उद्गम स्थल नै कर्णाली हो, लाल किल्ला नै कर्णाली हो।
लाल किल्ला पनि भनौँ त्यसलाई।
जुन देशका जुन जुन प्रदेशका जनताहरूलाई कन्भिन्स गरेर अथवा तर्साएर अथवा फकाएर अथवा भ्रम छरेर ती जनतालाई साथमा लिएर हिँडेको पार्टी पनि यही, जसले 10 वर्ष सशस्त्र युद्ध पनि गर्यो। त्यसमा सबभन्दा ठुलो त्याग समर्पण कर्णाली अञ्चल, कर्णाली प्रदेशका जनताको छ।
अझै पनि विश्वास गर्छन् त्यहाँको जनताले, अझै पनि माओवादीलाई जिताउँछ।
अझै पनि त्यहाँका जनताहरू विश्वास गर्छन् र त्यही उद्गम स्थलबाट आएको माओवादी पार्टी 10 वर्ष सशस्त्र युद्ध गरेर कर्णाली प्रदेशका जनता जति पीडित सशस्त्र युद्धमा हामी भएनौँ नि, हामी भएनौँ, मधेस पनि भएन, पहाड पनि त्यति धेरै जति कर्णाली प्रदेश भयो त्यति अरू प्रदेश भएन। त्यो त्याग, त्यो समर्पण, त्यो बलिदान दिएर आएको त्यो प्रदेश हो जुन प्रदेशले पार्टी बनायो, जुन प्रदेशले बनाएको पार्टी आज नेतृत्वमा छ, अनि त्यो नेतृत्वमा हुँदाखेरि त्यो सरकारमा रहेको त्यो पार्टी, त्यो नेतृत्वले कर्णाली प्रदेशलाई सम्झिँदैन भन्नु भनेको कतिपय अहिले अपाङ्ग बनेर लडेका व्यक्तिहरूलाई खोजी छैन। पूर्व लडाकुहरू आज चाहिँ खाडीमा गएर चाहिँ पसिना बगाइरहेका छन्। देश बदल्छु, देशको मुहार बदल्छु, देशका लागि समर्पण गर्छु भनेर हिँडेकाहरू आज खाडी मुलुकतिर गएका छन्। त्यही अवस्था कर्णाली प्रदेशलाई परेको छ। पाप लाग्छ,
थोरै सोध्नै पर्ने प्रश्न हो यो। यत्रो संवाद हुँदा हुँदै पनि न झापामा चाहिँ नि केपी शर्मा ओलीलाई घोष्यो, उहाँको झापामा पनि लगभग 7 अर्बको बजेट छ अहिले, झन्डै कर्णालीकै बजेट उहाँको जिल्लामा पनि क्षेत्रफलको हिसाबले 16,000को आसपासमा छ, त्यो 1,600को आसपासमा, 1,600को ऊ 28,000मा छ, फेरि पनि मैले जोडिहालेँ। न चाहिँ नि महावीर श्रेष्ठलाई चाहिँ नि छोयो, जहाँ चाहिँ नि 8-9 अर्बको बजेट छ, न गोर्खाली छोयो भनौँ, न रोल्पाले न डोल्पाले। यी कुनै पनि मन्त्री अहिले पनि घोज्छ कि घोज्दैन भने किन नघोज्दो रहेछ त? आफ्नो एउटा सानो जिल्लामा चाहिँ त्यत्रो बजेट, सिङ्गो कर्णाली प्रदेशमा उहाँहरूको जिल्लाभन्दा कम बजेट,
घोच्दैन, घोच्दैन उहाँ घोच्दैन, प्रश्न गर्दैन, घोच्दैन, उहाँ पचाउनुहुन्छ।
यो प्रश्न गरे पनि घोज्दैन फेरि।
उहाँ त शिव भगवान् जस्तै हुनुहुन्छ, सब विष पचाइदिन सक्ने त्यस्तो शक्ति छ उहाँहरूसँग।
कुन नैतिकता रहेछ त्यसो भए?
यदि अलिकति मात्रै पनि सोच हुन्थ्यो, विचार हुन्थ्यो, कमन सेन्स भने नि मैले, थोरै कमन सेन्स मात्रै हुन्थ्यो भने पनि यस्तो खालको वितरण, बजेट वितरण यो हुने थिएन।
अनि कसरी त राजनेता
यो जनताले, आम जनताले, जनताले थाहा पाउने कुरा हो। यो असन्तुष्टि हो। उहाँहरू आफ्नो निर्वाचन क्षेत्रमा बजेट लगेर अनि त्यसपछि फेरि अर्को निर्वाचनको लागि आफू बलियो बन्नको लागि, व्यक्तिगत मकसद पुरा गर्नको लागि नेपाली जनताको रगतबाट जम्मा गरेको बजेटको गलत प्रयोग गर्नुभएको छ भन्ने मेरो निष्कर्ष हो।
जनताको शोषण होइन यो?
जनताको शोषण हो, गलत प्रयोग हो, मिसयुज हो। नेपाली जनताको रगतमाथि उहाँले खेल खेल्नुभएको छ। आफ्नो व्यक्तिगत स्वार्थ, बजेट राम्रो पारिदिन सकियो भनेदेखि अर्को पटक चाहिँ निर्वाचन जित्न सजिलो हुन्छ भनेर आफू निर्वाचन केन्द्रित भएर आफ्नै जिल्लामा मात्रै बजेट केन्द्रित गरेर आम नेपाली जनतालाई उहाँले भ्रममा पार्नुभएको छ, व्यवस्था गर्नुभएको छ। यसमा प्रधानमन्त्रीको अलिकति हस्तक्षेप हुनुपर्थ्यो।
ल ठिक छ, यो पनि ठिक छ।
प्रधानमन्त्री
ल तपाईँलाई अर्को पाटो सोध्नै पर्ने प्रश्न, बजेट गयो ठिक छ, धनुषमा गयो, झापामा गयो, काहीँ झापामा फेरि भ्यू टावरै बन्ने हो कि?
गोर्खामा
अहिले पनि एउटा भ्यू टावर छ, या साँच्चीकै चाहिँ त्यो ठाउँमा गइसकेपछि बजेट त्यसले चाहिँ साँच्चीकै चाहिँ भोलि उद्योग खुल्ला, जनताले विकास पाउला, त्यहीँको जनताले राहत पाउला, बाटो पाउला, यो सम्भावना तपाईँले देख्नुहुन्छ? अब अरू कुरा छोडिदिउँ अब।
ठिक छ, ल छोडिदिउँ। अब एकदम गम्भीर प्रश्न निकाल्नुभयो। बजेटको असमानुपातिक वितरण भयो, पावरफुलहरूले आफ्नो आफ्नो जिल्लामा लगे, ल लगे, त्यो छोडिदिउँ। तर त्यही पनि गएको बजेट के साँच्चै सदुपयोगी होला त भन्ने अर्को प्रश्न हो फेरि। अब ल ठिक छ, त्यो एउटा कुरो वितरण नै गलत छ, नेपाली जनतामाथि घात गरिएको छ, शक्तिशाली मन्त्रीहरूका क्षेत्रमा मात्रै बजेट थुपारिएको छ, कर्णाली प्रदेशलाई उपेक्षामा पारिएको छ अथवा अन्य जिल्लाहरू उपेक्षामा पारिएको छ, त्यो पनि छोडिदिउँ। तर के गएकै बजेट पनि त्यसको सही उपयोग होला त भन्ने अर्को फेरि अर्को गम्भीर प्रश्न छ। अब त्यो बजेटको कति पर्सेन्ट प्रयोग होला भनेर बरु हामी अनुमान गर्न सक्छौँ। कति पर्सेन्ट चाहिँ बिचौलियामा जाला, कति पर्सेन्ट चाहिँ कार्यकर्तामा जाला, कति पर्सेन्ट चाहिँ नि त्यहाँका मुन्द्रेहरू डनहरूमा जाला, र कति पर्सेन्ट बजेट चाहिँ मात्रै विकासको लागि फ्याक्ट जाला भन्ने कुरो नै अर्को ठुलो प्रश्न चिन्ह भएर खडा भएको छ। गएको बजेट त्यही बजेट पनि ल असमानुपातिक भयो, त्यही बजेट पनि गएर ठिक ठाउँमा ठिक किसिमले बजेट प्रयोग भइदिने हो भनेदेखि त्यो पनि थोरै something is better than nothing भनेर चित्त बुझाउने बाटो हामीलाई हुन्थ्यो, त्यो पनि हुँदैन। बजेट खर्च गर्नै सक्दैनन्। खर्च गर्ने त कपासिटी कहाँ छ र? छैन नि। खर्च गर्ने कपासिटी छैन। खर्च गर्नका लागि धेरै कानुनी उल्झनहरू पनि लगाइएका छन्।
ठिक छ, उहाँहरूले काम गरिहाल्यो भने पनि ठिकै छ, मानौ काम पनि गर्यो, ल ठिक छ, त्यसपछि काम पनि गर्यो, ल यो बजेट पनि गयो र त्यसपछि उहाँहरूले काम पनि गर्यो। यदि झापाकै भ्यू टावर जस्तै बन्ने हो भने राज्यले अहिलेसम्म ऋण तिर्नु परिरहेछ, ब्याज तिर्नु पर्यो, कर्मचारी त्यसमा राख्नु पर्यो, कमसेकम अब त त्यसलाई त जोगाउनु त पऱ्यो नि त बनाइसकेपछि, त्यो पैसा एमाले त तिर्ने होइन क्यारे, अर्को पार्टीले तिर्ने त होइन। भोलि त्यस्तै बन्यो भने के हुन्छ त फेरि?
हो, अब प्रोजेक्टहरू कस्तो छनौट गर्छन् भन्ने कुरा हो। प्रोजेक्टहरू दुई खालका हुन्छन्। एउटा विकास चाहिँ एउटा उत्पादनमूलक र एउटा सेवामुखी हुन्छ।
भ्यू टावरले हामीलाई फाइदा दियो त अहिले?
सेवामुखीमा बजेट बढी प्रयोग गर्नु भनेको त्यो देश उँभो लाग्दैन।
त्यहाँ पुग्छ त तपाईँको
आवश्यकता हुन्छ, तर सेवामुखीमा बजेट धेरै गयो देशको भनेदेखि त्यो देशले चाहिँ प्रगतिको फड्का लिन सक्दैन। सेवामुखीभित्र फेरि सेवामुखी जानुपर्छ, सेवामुखीभित्र भन्दा निर्माणमुखी बजेट हुनुपर्ने हो। केही नयाँ कामहरू जो कुरो जनताको जनजीवनसँग प्रत्यक्ष गाँसिएका छन्, जनताका दैनिकीसँग गाँसिएका छन्, अप्ठ्यारोसँग गाँसिएका छन्, त्यस्ता कुराहरूमा बाटोको कुरा होस् अथवा चाहिँ नि पानीको कुरा होस्, सिँचाइको कुरा होस्, नहरको कुरा होस्, यी आदि कुराहरूमा अथवा उद्योग स्थापनाको बारेमा होस् कुनै, अथवा कोल्ड स्टोरेज निर्माणको बारेमा होस्, अथवा त्यस्तै उत्पादनमुखी जनताको दैनिकीसँग प्रत्यक्ष सरोकार राख्ने प्रोजेक्टहरू सेलेक्सन भए भने त त्यही असमानुपातिक वितरण गरेको बजेट पनि पूर्ण खर्च भइदियो भनेदेखि, अधिकतम खर्च भइदियो भनेदेखि त्यो राम्रो होला, राम्रो होला।
खुसी हुने अवस्था आउँछ।
तर अनुत्पादक क्षेत्रमा लगानी भइदियो, टावरहरू फेरि पनि थपिन थाले, अनुत्पादक क्षेत्रमा चाहिँ बन्न थाल्यो भनेदेखि एयरपोर्टहरूको अवस्था यस्तो छ, एयरपोर्टहरू ऋण तिर्न परिरहेछ, ब्याज तिर्न परिरहेको छ।
एयरपोर्टहरू लथालिङ्ग बने, ऋण तिर्नु परिरहेको, ब्याज बढिरहेको छ।
हेर्नुहोस् भैरवाको एयरपोर्ट हेर्नुहोस्, पोखराको एयरपोर्ट हेर्नुहोस्, त्यत्रो त्यत्रो ऋणको भार नेपाली जनताले बेहोरिरहेका छन्।
यसले सही ठाउँमा पुर्याउँछ त हामीलाई?
आज त गर्दा गर्दै पोखराको एयरपोर्टलाई त चिन्ने कता हो चाहिँ बिआरआई बिआरआई अन्तर्गतको प्रोजेक्ट हो भन्न पनि थाल्यो उसले।
5% भनिरहेको छ भने संवाद बाहिर त्यति मात्र एउटा सङ्केत आएको छ, 5% मात्रै हो, 2% होइन भने पनि संवाद त बाहिर आयो, तपाईँले सुन्नु भएको छ होला।
2% भन्ने हामीले सुनेका थियौँ, कतै कतै हुनसक्छ, पर्सेन्टेज बढाउँदाखेरि नै आन्तरिक लेनदेन त गरिदिन्छन्।
लेनदेनको कुरा हुनसक्छ।
यहाँ त सूचना बेच्ने मान्छेहरू त यही देशमा सांसद छन् भन्ने कुरो बजारमा आइरहेछ। देशको लागि माया गर्नु त के कुरा भएर।
अब थोरै अर्को पाटोमा संवाद गरौँ। अन्त यो संवाद पनि त्यति फलदायी आम जनताको लागि नहुन सक्छ, त्यही पनि हामी बाध्य छौँ तपाईँलाई प्रश्न गर्न। केही समय अगाडि मात्रै चाहिँ नि राजदूतहरू चाहिँ नि फर्काइयो। किन फर्काइयो भन्ने पनि त्यसको पूर्व सन्ध्यामा पनि काहीँ बहस सुनिएन, त्यसको उद्देश्य के हो त्यो पनि थाहा भएन, फर्काइयो। त्यसपछि उहाँ भारत भ्रमणमा जानुभयो, त्यहाँ राजदूत पनि थिएनन्, उहाँलाई पनि फर्काइयो। सम्भवतः काङ्ग्रेसको होलान् भने सबै जनताले पनि त्यो पनि बुझे, त्यसको उद्देश्य मकसद हुनुपर्छ होला, त्यो एउटा पार्ट होला। फेरि पठाउँदै हुनुहुन्छ, त्यो कुन आधार हो के हो खास तपाईँले प्रश्न पारिदिनु होला।
राजदूतहरू एउटा कुटनीति भनेको बढी सेन्सिटिभ भएर चाल्नुपर्ने कदम हो। भारतमा आफ्नो भ्रमण हुने निश्चित हुँदाहुँदै त्यसको पूर्व सन्ध्यामा भारतको राजदूतलाई फिर्ता बोलाएर, फिर्ता बोलाइसकेको त कमजोर मानसिकता बोकेको, फिर्ता हुने भइसकेको मानौँ न, त्यसबाट उसलाई निकालिएको भनौँ न, फिर्ता बोलिएको भन्दा राजदूतबाट निकालिएको त्यही व्यक्तिलाई फेरि लिएर शपथ ग्रहण समारोहमा चाहिँ प्रधानमन्त्री सामेल हुनुभयो।
पूर्व सन्ध्यामा जबरजस्ती हुने हो त, कुनै आधारै छैन भने
त्यहाँनिर कुटनीतिक कमजोरी भयो, गाई जात्रा भयो। त्यो 2 दिनपछि फिर्ता बोलाउँदाखेरि पनि हुन्थ्यो। त्यो 2 दिन अगाडि पूर्व सन्ध्यामा त्यो के गरेको, कुन कुटनीतिको आधारमा गरेको? नेपालको कुटनीति अनौठो छ। नेपालका कुटनीतिक व्यक्तिहरूको सेलेक्सन गर्ने पद्धति पनि अनौठो छ। यहाँ पद्धति के छ भन्दा यहाँ कुटनीतिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूसँग हुन पर्ने क्वालिटीहरू पनि अन्तर्राष्ट्रिय मापदण्डभन्दा फरक खालका चाहिन्छ।
कैयौँ त मानव बेचबिखनमा पनि जोडेका मान्छे देखिए हेर्दाखेरि पछि ठगीमा जोडिए।
यहाँ त्यो नै क्वालिटी हो नि त। त्यसो भएर मैले भन्दैछु त्यो पनि क्वालिटी हो नेपालको सन्दर्भमा। नेपालको सन्दर्भमा नेपाली जनता 3 करोड जनताको आवाज बोकेर जाने, सिङ्गो देश बोकेर जाने राजदूत हो। राजदूत भनेको एउटा इन्स्टिट्युसन हो, सिङ्गो देश बोक्ने एउटा संस्था हो। राजदूत व्यक्ति होइन। राजदूत भनेको यो देशका नेपाली जनताको आवाज, 3 करोड नेपाली जनताको आवाज बोकेर जाने, यो देश सिङ्गो देशलाई बोकेर जाने एउटा संस्था हो। हरेक राजदूत सिङ्गो देश हो भन्छु मैले त।
देशको प्रतिष्ठा
हरेक राजदूत कुनै पार्टी होइन, कुनै राजनीतिक दल होइन, सिङ्गो देश हो राजदूत भनेको। त्यो साह्रै गह्रौँ स्थान हो, पद हो त्यो।
पद।
त्यसमा चाहिँ त्यसले राजदूतले चाहेको बेलामा देशलाई विकासमा पनि लान सक्छ र विनाशमा पनि लैदिन सक्छ। उसले विकासमा पनि लान सक्छ, विनाशमा पनि लान सक्छ।
तपाईँले सोध्ने प्रश्न, उहाँहरूलाई काङ्ग्रेसकै हुन् भने चाहिँ फर्काइएको हो कि उहाँहरूले राम्रो काम गर्न सकेनन्, उहाँहरूलाई बोलाउनु पर्ने अवस्था हो, या उहाँहरूको चाहिँ समय सीमा सकेर बोलाएको?
यो देशको इतिहासलाई नै हेर्ने हो भनेदेखि, राणाकालबाटै हेर्ने हो भनेदेखि अहिलेसम्म कुनै पनि राजदूतले पूर्ण कार्यकाल पुरा गरेको छैन।
त्यसकै पाला पनि पूर्ण कार्यकाल पुरा गरेका छैनन्। तर कम्तीमा 3 वर्ष राजदूतहरू बसेका थिए र अहिलेको यो पछिल्लो चरणमा 46 पछाडि त कोही कोही राजदूतहरू नियुक्ति भएर सामानहरू किनेर सपिङ गरेर ठिक्क परेको बेला चाहिँ अनि रद्द हुन्छन् होइन। यहाँ कोही चाहिँ टिकट लिइसकेपछि फिर्ता बोलाइएका हुन्छन्, रोकिएका हुन्छन्, कोही राजदूतावासमा पुग्न पाएको हुन्न, फिर्ता बोलाइएका हुन्छन्। अब यो गाई यात्रा त धेरै पहिलाबाटकै अभ्यास हो।
त्यसो यसको कुनै मकसद उद्देश्य केही पनि छैन।
यसलाई राजदूतको क्वालिटी हेरेर, राजदूतको कार्य सम्पादनलाई हेरेर, त्यो राजदूतले सम्बन्धित देश र यो देशको बिचको सम्बन्धलाई कहाँ पुर्यायो, त्यो देशबाट यो देशका लागि फाइदा हुने कति काम गर्यो। राजदूत भनेको यस्तो व्यक्ति हो जो देशको फाइदाका लागि विदेशमा झुटा बोल्छ अरे के, देशको फाइदाको लागि विदेशमा झुटा बोल्ने व्यक्ति राजदूत हो अरे, देशका फाइदाका लागि त्यो व्यक्ति हो। त्यसले देशलाई फाइदा हुने, देशको राजनीतिक उचाइ, अन्तर्राष्ट्रिय सम्बन्धको उचाइ, विकासको उचाइ, यी कुराहरूलाई कति माथि पुर्यायो भन्ने कार्य सम्पादनलाई हेरेर त्यसलाई मूल्याङ्कन गरेर फिर्ता बोलाउदिएको भएदेखि त्यो राम्रै पक्ष हुन्थ्यो। तर यहाँ त्यसरी फिर्ता बोलाइँदैन। र पोलिटिकल अपोइन्टमेन्ट गरेका राजदूतहरू त बेसिकली त्यही जुन राजनीतिक पार्टीको सरकार छ र त्यसैको दूत बनेर गइरहेको हुँदाखेरि त्यो समीकरण बदलिँदाखेरि राजदूतहरू बदलिनुलाई धेरै नौलो रूपमा लिने चाहिँ हुँदैन।
त्यसो काङ्ग्रेसका भएर फेरि यति मात्रै, अरू कारण केही पनि होइन।
एक्ज्याक्टली त्यही नै हो, त्यही हो। कार्य सम्पादनको कुरा, क्वालिटीको कुरा त कहाँ त्यो सोच्ने कुरा त छैन।
अब त उहाँहरूको त्यो आवश्यकताको कुरै होइन।
यहाँ राजदूत नियुक्ति गर्ने भनेको त अब यो भन्न हुने र नहुने त मलाई थाहा छैन। पार्टीमा लामो समय झोला बोक्यो, धेरै समय काम गर्यो, यसलाई खासै टिकट पनि दिन सकिएन, कतै पद पनि दिन सकिएन, अब उत्तरार्धमा पनि पुगिसक्यो, त्यस कारण यसलाई एउटा राजदूत दिएर चित्त बुझाउनु पऱ्यो भनेर पनि अनि राजदूत जस्तो गम्भीर पद चाहिँ वितरण गरिन्छ।
गरी खाऊ भनेको
एकातिर त्यसरी गरिन्छ भने अर्कोतिर चाहिँ कताबाट चाहिँ नि त्यो क्वालिटी अन्तर्गतको नि ब्रेन। मैले एउटा कविता पनि लेखेको छु, तिमी गिदी निकार्छौ उनी तिमी गिदी निखार्छौ, विधि खोज्छौ उनी नेता खोज्छन्, अनि उनी भेटी चढाउँछन्। तिमी योग्यता बढाउँछौ उनी भेटी चढाउँछन्। तिमी योग्यता बढाउँछौ उनी भेटी चढाउँछन्।
यहाँ भेटीको मात्र कुरा रह्यो, विधि सिद्धिको कुरा रह्यो, भेटीको कुरा रह्यो।
फरक यहीँ हो। यहाँ भेटी पनि छ। यहाँ योग्यता बढाएर होइन, क्षमता बढाएर होइन, कार्यकुशलता बढाएर होइन, तिमी योग्यता बढाउँछौ उनी भेटी चढाउँछन्।
भेटी चाहियो।
यहाँ भेटी पनि चल्छ, नचलेका होइनन्। यो भेटीले कस्ता कस्ता मान्छे विदेशबाट राजदूत भएर गयो भन्ने कुरो त भन्नुपर्छ र भन्नुपर्छ। आम नेपाली जनतालाई थाहा छ कस्ता कस्ता राजदूत गए, मानव बेचबिखनका समेत गए, कस्ता कस्ता राजदूत गए, यहाँ नाम नसुनिएका अद्भुत प्राणीहरू गए।
ठगी प्रकरण जोडिरहेका छन्, पटक पटक जोडिन्छन्। अब अर्को पाटोमा जाउँ त्यसो भए, यो पनि महत्त्वपूर्ण विषय छ, सहकारी ठगी प्रकरण। लामो समय भइसक्यो सडकमा जनताको चाहिँ पैसा फिर्ता हुनुभन्दा पनि जनताको पैसा झन् डुबिरहेछ। यसकारण डुबिरहेको छ कि हरेक जनताले केन्द्रीय सरकार हुँदाखेरि प्रदेश सरकार पनि छ भनेको छ, स्थानीय सरकार छ भनेको छ, यी तिनवटा सरकार हुँदाखेरि जनता फेरि काठमाडौँ आउनुपर्छ आन्दोलन गर्नुको लागि, सुन्दिँदैन कसैले। सहकारी पैसा उहाँहरूको बढ्यो, यो आन्दोलन गर्नुको लागि पनि उहाँहरूलाई त पैसा चाहिला नि त, काठमाडौँ आएर आन्दोलन गर्नुको लागि त। डुबो पैसा एकातिर छ, फेरि पैसा थपिँदैछ, यो पाउने अन्यल त बढ्दै गएको छ। अब अहिले पनि जुन विशेष समिति बनाएको छ, विशेष गरी चाहिँ रवि लामिछानेकै वरिपरि घुमिरहेको छ, केस त धेरै केसहरू छन्, तर उहाँको प्रकरणलाई पनि कसले हेर्ने भन्नेमा बहस अल्झिरहेको छ, स्थानीयले हेर्ने कि प्रदेशले हेर्ने कि केन्द्रले हेर्ने। तर यहाँ जनता किन मेन टार्गेट भएन? जनतालाई हामीले पहिला न्याय दिनुपर्छ, त्यसपछि मात्रै अरू कुरा भन्ने किन मकसद भएन, उद्देश्य भएन?
अब यो स्वार्थ केन्द्रित राजनीति, आत्मकेन्द्रित राजनीति, देश केन्द्रित र जनता केन्द्रित राजनीति त भएन, यहाँको परम्परै भएन। त्यसो त सहकारी पीडितहरूले न्याय पाइहाल्छन् भनेर पनि आशा नगरौँ। सत्ताकै वरिपरि नै चल्छ। पावर डिटर्मिन्स the meaning भन्छ। शक्तिले अर्थ निर्धारण गर्दछ। शक्तिको बोझ कता छ त्यसले त्यही अनुसारको निर्णय गर्ला। यहाँले एउटा गम्भीर कुरा निकाल्नुभयो, सहकारीमा पैसा त डुबाइसकेको छ, त्यसैको आन्दोलनको लागि फेरि काठमाडौँ आउनु बस्ने पर्ने, त्यो पनि खर्च होला, त्यो पनि लगानी हो।
त्यो पनि त खर्च होला नि, खर्च होइन, लगानी होइन।
अनि त्यो कहिले ती जनताले त्यो लगानी कहिले उठाउने हो, तिनले कहिले पाउने हो?
साँच्चै भन्दाखेरि साँच्चै मन रुने खालको अवस्था छ कि सहकारी पीडितहरूले क्षतिपूर्ति पाउनुपर्छ, त्यसका लागि सरकार पनि जिम्मेवार हुनुपर्छ भन्ने लाग्छ मलाई।
तपाईँले सरकारी कुरा गर्नुभयो, जोड्नुभयो। अब यो सहकारी प्रकरणमा हेर्ने हो भने छानी छानी चाहिँ या सांसद परिरहेका छन् या नेता परिरहेका छन्, हुँदाहुँदै मन्त्री परिरहेका छन्, अहिले उप प्रधानमन्त्रीमाथि त प्रश्नै उठिरहेको छ नि त।
प्रश्न उठिरहेको छ।
अनि कसबाट न्याय खोज्ने त? अब
अब प्रधानमन्त्रीमाथि प्रश्न उठ्यो र उप प्रधानमन्त्रीमाथि प्रश्न उठेपछि संसद लामो समयसम्म अवरुद्ध पनि भयो र त्यसपछि छानबिन समिति बन्नै पर्ने माग प्रतिपक्षले राख्यो र छानबिन समिति पनि बन्यो।
अवरोध भयो।
छानबिन समितिले काम गर्दैछ। छानबिन समिति निष्पक्ष भएर दोषीलाई दोषी करार गर्न सक्ने हैसियत राखेर तथ्य र प्रमाणको आधारमा प्रतिवेदन पेश गरिदियो भनेदेखि त सायद क्षतिपूर्ति जनताले पाउन सक्छन् सहकारी पीडितहरूले। तर त्यो पनि भन्ने कुरा नै हुन्। त्यसरी निष्पक्ष भएर जस्ताको तस्तै ल्याएर निर्धक्क भएर शक्तिको कुनै प्रभावमा नपरिकन त्यसरी प्रतिवेदन पेश गरेर त्यसलाई सरकारले कार्यान्वयन गराइदियो भनेदेखि त जनतालाई राम्रै होला। आशा त गरौँ, आशा गरौँ, तर सम्भावना अझै कम देखिन्छु मैले र जनता पीडित भए। यस्तो अवस्थामा जेबी राईलाई मलेसियामा गृहमन्त्रीले भन्दै हुनुहुन्छ, अब कतै लोकेट गरिसकेको, आइडेन्टिफाई गरिसकेको छ भनेदेखि जेबी राई भनेको प्रमुख मुद्दाको रूपमा रहेका छन् यो ठुलो घोटालामा, ठुलो चाहिँमा। सहकारी पीडित त अरू पनि छन्, अरू सहकारीको पनि छ।
उहाँले त 24 घन्टाभित्रै पक्राउ गर्छु भन्ने पनि फेरि पनि सदनमा चाहिँ कैयौँ चाहिँ सांसदले उठाएका थिए।
उहाँले त धेरै पहिला भन्नु त आकाशमुनि भए पनि, आकाशमा पातालमा भए पनि, पानीमुनि भए पनि ल्याउँछु भनेर उहाँले त भन्नुभएको थियो। त्यो भनेको त भ्रष्टाचारीको घुमेर हान्छु, त्यो पनि नाकको डाँडीमै भने जस्तै हो होइन। यहाँ भ्रष्टाचारीहरू कतिलाई
जे पनि कन्फर्म चाहिँ भएछन्, यहाँ छन् भने कन्फर्म गरेछन्।
तर यहाँ छन् भन्ने कन्फर्म चाहिँ भएछन्। त्यसलाई चाहिँ उहाँले लिएर आएर त्यो प्रमुख
त्यो त नेपाल प्रहरीका आइजिपीले पनि भन्नुभएको थियो नि त, जीवी राई मलेसियामा छन्, सुपुर्दकी सन्धि छैन, त्यही भएर ढिला भइरहेछ भने यो भन्नै पर्ने आवश्यक थिएन नि, किन भन्नुभयो उहाँ?
आवश्यकता थिएन। अब त्यही एउटा प्रमुख पात्रको रूपमा ती छन्, तिनलाई ल्याउन सक्यो भने धेरै कुराहरू बाहिर आउँछ, अलि यथार्थता बाहिर आउन सक्छ, त्यसलाई लिएर आएर खोजी गरून्। अब यो जनताको लागि, सहकारीबाट पीडित भएका जनताका लागि राहत स्वरूप सरकारले एउटा कोष, एउटा अनुदान एउटा छुट्याउन सक्छ कि सक्दैन भन्ने पनि मलाई लाग्छ।
अमेरिकाकै कुराहरू केही समय अगाडि चाहिँ एउटा बैङ्क चाहिँ जब कोल्याप्स हुने अवस्थामा आयो, तत्काल चाहिँ नि त्यहाँ चाहिँ नि
हो, सरकार जवाबदेही भयो। एउटा ब्याङ्क, प्राइभेट ब्याङ्कलाई
जनता त्यहाँ त जनता पीडितै भएन नि, त्यहाँ त जनताले न्याय पाए।
न्याय पाए, सरकार पनि जिम्मेवार हो नि। यो त राज्य यन्त्र भनेको त जनताको बाउ हो नि, त्यो हो।
त्यो होइन लोकतन्त्र भनेको, त्यो होइन, त्यो होइन प्रजातन्त्र भनेको।
त्यसकारण अहिले यो सहकारी पीडितहरूको केस टुङ्गो नलाग्दासम्मको लागि सहकारी पीडितहरूलाई राहतको रूपमा सरकारले उनीहरूले राखेको, जम्मा गरेको, बचत गरेको जति थियो त्यसको निश्चित पर्सेन्ट, पुरै होइन, निश्चित पर्सेन्ट सरकारले राहतको रूपमा दियोस्, ताकि त्यो केस टुङ्गो लगाइसकेपछि सहकारीबाट त्यो फिर्ता गराउँदाखेरि त्यो पैसा काटेर फिर्ता गराउने भन्ने शर्त पनि राख्न सक्छ।
अब म फेरि भन्दैछु त्यति मात्रै हो त। एउटा चाहिँ
देश त त्यो धनी छैन, पैसा बाँड्न सक्दैन, त्यसो गरेर बजेट अलिकति छुट्याउन सक्छ नि त।
एउटा सामान्य परिवारको नागरिक चाहिँ नि पश्चिम कञ्चनपुरबाट पूर्व झापाबाट चाहिँ नि हिँडेर यात्रा गरेर काठमाडौँ आइपुग्छ।
हो हो हो
उहाँहरूको खर्च भएको होला, लगानी भएको होला, 50,000को लागि पनि उनीहरू काठमाडौँ आइपुगेका छन्।
सरकारले निश्चित रकम विनियोजन गरेर त्यसको टोटल भ्यालुएसन गरेर निश्चित पर्सेन्ट राहत स्वरूप जनतालाई दिने हो भनेदेखि जनतामा आशा पलाउँथ्यो, सरकार छ है, हाम्रो सरकार छ, हाम्रो नेतृत्व छ, हामीलाई माया गर्छ, यो राहत त दियो भनेदेखि हाम्रो डुब्न दिँदैन। त्यसरी धारा आउनु, त्यसपछि अनुसन्धानमा जानुपर्छ।
त्यसपछि अनुसन्धानमा जानु पर्थ्यो, के के गर्ने त्यसपछि जानु पर्थ्यो, जनता पीडित हुनु भएन।
जनतालाई पीडित नबनाइकन, जनतालाई दुःख नदिइकन, जनताप्रतिको विश्वास गेन गरेर तपाईँहरूलाई यति पर्सेन्ट हामीले चाहिँ सरकारको तर्फबाट दियौँ, भोलि तपाईँहरूको बचत फिर्ता हुँदाका बखत त्यो रकम काटेर बाँकी रकम पाउनुहुनेछ। अहिले तपाईँ कतै कता छाक रोकिएको होला नि त, कतिपयको त गिटी कुट्ने र माछा मार्नेहरूले पनि त त्यहाँ पैसा त राखेका छन् त। सहकारी भनेको त सानो पुँजी भएकाहरूले राख्ने ठाउँ पनि त हो नि।
अब अन्त्यमा हामीसँग टाइम कम छ, अन्त्यमा मैले रोकिहालेँ।
त्यसो भएर सरकारले एउटा राहत, एक्ज्याक्टली मैले त्यही भने, एउटा निश्चित रकम विनियोजन गरोस्।
त्यसो तपाईँले सुझाव सल्लाह के हो सरकारलाई? सुझाव सल्लाह
यहाँ अरबौँका घोटाला भएका छौँ, अरबौँको कर छली भएको छ, अरबौँको कर छली भएको छ, अरबौँको कर अझै तिरेका छैनन्।
अनि अरबौँका घोटालाहरू मचिएको देशमा केही अरब छुट्याएर ती सहकारी पीडितको थोरै पर्सेन्ट राहत दिँदाखेरि देश कङ्गाल बन्दैन। जनतालाई राहतको स्वरूप केही दियोस्, जनतालाई दुःख नदियोस् र सहकारी पीडितहरूको समस्याको यथार्थ छानबिन गरोस् र सहकारी पीडितलाई उद्धार गरोस् भन्न चाहन्छु।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस् दर्शकबिन, आजको संवादमा वर्तमान संवाद हामीले संवाद गऱ्यौँ। आजको अतिथिले भने जस्तै जनताले न्याय पाउनुपर्छ, जनता पीडित बन्नु हुँदैन, तब मात्रै हामीले लोकतन्त्रको अनुभूति गर्न सक्छौँ। जनतालाई सुखी बनाएर मात्रै लोकतन्त्र बलियो हुन सक्छ भन्दै आजको कार्यक्रम माउन्टेन समाधानमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।